नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणको प्रस्ताव तयार पार्न गठित कार्यदल विघटन भयो। तर एकताको पहलका लागि न सचिवालय बैठक बस्यो न त स्थायी कमिटी बैठक नै। एकताको 3 महिनासम्म सम्पूर्ण कमिटी एक बनाउने घोषणासहित केन्द्रमा एकता भएको एक वर्ष पुग्न लागेको छ। तर पनि नेताहरू एकीकरण भन्दा अन्य कार्यक्रम र भ्रमणमै व्यस्त देखिन्छन्। एकता कहिले टुङ्गिन्छ भन्ने अन्यल पार्टीका शीर्षस्थ नेतादेखि अन्य कार्यकर्तामा कायमै छ।
जुन बाटोबाट एकीकरणका काम सम्पन्न गर्नु पर्थ्यो, हाम्रो पार्टीको नेतृत्व त्यो बाटो हिँडेन, गलत बाटो हिँड्यो। गलत बाटो हिँडिसकेपछि त सही ठाउँमा पुगिँदैन। बाटो बिगाइसकेपछि कि त नयाँ बाटो खोज्नुपर्छ।
गत मङ्सिरमा बसेको नेकपा स्थायी कमिटी बैठकले एकता प्रस्ताव तयार पार्न गठन गरेको 9 सदस्यीय कार्यदल पनि सचिवालयले विघटन गरिसकेको छ। नेकपाका बहुमत कार्यदल सदस्यले विभिन्न मागसहित 7 पृष्ठीय एकताको खाका अध्यक्षद्वयलाई पेश गरेका छन्। त्यति मात्र होइन, अध्यक्षद्वयले एकताको प्रस्ताव तयार पार्ने निर्णय गरेपछि त्यसमा भएको असहमति कसले सच्याउने भन्ने खालका नेताहरूको जिज्ञासा पनि कायमै छन्। त्यसैले एकताको खाका तयार पार्न अध्यक्षद्वय कसिनुभन्दा पनि सहमतिमा यसलाई टुङ्ग्याउनु पर्ने नेताहरूको माग छ।
अध्यक्ष भनेको सबैभन्दा माथिल्लो निकाय हो, माथिल्लो संस्था हो। तलतिर केही समस्या भयो भने उहाँहरूले गाँठो फुकाउने हो। अब आफै गाँठो पार्ने ठाउँमा अध्यक्षहरू बसिसकेपछि उहाँहरूका प्रस्तावहरू चाहिँ विवादास्पद भयो भने त्यसको समाधान कसले गर्ने? उहाँहरूले बनाएका गरेका निर्णयहरू चाहिँ विवादास्पद भयो भने त्यसपछिको हल कसले गर्ने? त्यसैले हामी उल्टो बाटो हिँडिरहेका छौँ।
नेता, कार्यकर्ता र जनतामा ठूलो सपना बाँड्दै एक भएको नेकपाले तल्ला कमिटी एकीकरणका लागि महिनौ बिताउँदा सबैमा निराशा बढ्दै गएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरण प्रक्रिया झनै जटिल बनेको छ, जसले पार्टीका कार्यकर्तामा निराशा पैदा भएको छ भने नेताहरूबीच आन्तरिक असन्तुष्टि बढ्ने देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।